यसलाई मेरो आँखाबाट ओझेल पार, जाऊ, जङ्गलमा सर्पहरूको बीचमा छोडेर आऊ। सर्पले टोकेर यसको मृत्यु हुन्छ। सिपाहीहरूले राजाको आदेश पालना गर्दै प्रह्लादलाई जङ्गलमा लगे। उनीहरूले प्रह्लादलाई सर्पहरूको बीचमा डोरीले बाँधेर फर्के। तर ती सर्पहरूले प्रह्लादलाई कुनै हानि पुर्याएन। प्रह्लाद जङ्गलमा सर्पहरूको बीच आरामले सुत्यो। भोलिपल्ट बिहान सूर्यको किरण प्रह्लादको शरीरमा परेको देखेर सर्पहरूले आफ्नो फन फैलाएर छेकिदियो। बिहान राजाले आफ्ना सिपाहीहरूलाई आदेश दिए, जाऊ, जङ्गल गएर प्रह्लादको लास लिएर आऊ। आदेशको पालना गर्दै सिपाहीहरू जङ्गलमा पुगे। उनीहरू जङ्गलमा पुग्ने बित्तिकै सर्पहरू प्रह्लादलाई छोडेर आफ्नो बाटो लागे। प्रह्लादको मृत्यु भएको सोचेर सिपाहीहरूले उचाल्न खोजे, तर प्रह्लाद आफै उठे। 10 वर्षको प्रह्लादलाई जीवितै देखेर उनीहरू छक्क परे। प्रह्लादलाई दिएर दरबार फर्के। प्रह्लाद जीवितै देखेर हिरण्यकश्यप क्रोधित भए। उनले फेरि आदेश दिए, जाऊ, अब यसलाई पहाडबाट खसालेर आऊ। राजाको आदेश पालना गर्दै सिपाहीहरूले प्रह्लादलाई लगेर पहाडबाट खसालिदिए। प्रह्लाद खसेर फूलको बाक्लो रुखको माथि पर्यो र बच्यो। अब हिरण्यकश्यपको रिसको सीमा नै रहेन। उनले फेरि प्रह्लादका हातखुट्टा बाँधेर हात्तीहरूको बाटोमा छोड्न लगायो। तर हात्तीहरूले पनि प्रह्लादलाई केही गरेन। अर्को दिन प्रह्लादलाई बाँधेर सागरमा बगाउन लगाइयो। तब सागरदेव स्वयंले प्रह्लादलाई आफ्नो बाहुपासमा थापे र सागरभित्रै कमलको फूलमा सुताए। पुत्र वियोगमा प्रह्लादको माता कयाधु आफ्नो पुत्रसँगै मृत्युवरण गर्ने सोचले समुद्रतिर पाइला बढाए। उनले सागरदेवलाई पुकार्दै भनिन्, हे सागरदेव, मेरो पुत्र मलाई फिर्ता दिनुहोस्। यदि हजुरले मेरो पुत्रलाई शरण दिनुभयो भने म पनि यही सागरमै मृत्युवरण गर्नेछु। रानी कयाधुको पुकार सुनेर सागरदेव प्रकट हुनुभयो। उनले दुवै हातले प्रह्लादलाई बोकेका थिए। सागरदेवले भन्नुभयो, पुत्री कयाधु, ल्याऊ, तिम्रो पुत्रलाई मैले सकुशल तिमी सामु ल्याएको छु। एक मातालाई उसको पुत्र फिर्ता दिनु मेरो धर्म हो। आफ्नो पुत्रलाई जीवितै देखेर रानी कयाधु हर्षविभोर भइन् र सागरदेवलाई धन्यवाद दिइन्। प्रह्लाद सागरबाट पनि सकुशल फर्केकाले दैत्यराजा हिरण्यकश्यप निकै क्रोधित बने। रिसले आगो भई हिरण्यकश्यपले आफ्नो बहिनी होलिकालाई दरबारमा बोलायो र आदेश दियो,